साउको भन्दा सुतको माया भनेको चाहिँ हुने रहेछ है। आज आमालाई रोएको देखेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो है। मलाई पनि एकदमै रुनु मन परेको थियो, तर के गर्नु, आमा झन् रुनुहुन्छ भनेर चाहिँ म आज कन्ट्रोल गरेँ। Hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ है। र आज चाहिँ एकदमै आमा र बाबाको दार्जिलिङ जाने दिन है। र आमा चाहिँ हमेसा आउने बेलामा धेरै खुसी हुनुहुन्छ र जाने बेलामा जहिले पनि यसरी नै रुँदै जानुहुन्छ। तर यसपालि त झन् बेसी रुनुभयो, देखिरहनु भएको छ है। र अब भोलिदेखि त आफै नै चिया पनि बनाएर खानु पऱ्यो। बाबाले सधैँ त दिनुहुन्छ बिहानै हामीलाई उठ्ने बित्तिकै चिया, होइन। र आमा बाबाले चाहिँ मलाई यहाँनिर बिहानै सम्झाउनु हुँदै थियो, होइन, अब नानीलाई के गर्नु के नगर्नु, अब भोलिदेखिको त एक्लै नै हुन्छ। अब आमा बाबा भनेको चाहिँ त्यस्तै नै हुँदो रहेछ है। सानो सानो कुरादेखिको लिएर सबै अझै पनि नानी जस्तै गर्नुहुन्छ है। सबै कुरो बटुलेर, सबै कुरो इन ह्यान्डी राखिदिएर, इभन चिउरादेखिको लिएर बिस्किटदेखिको लिएर सबै राखेर चाहिँ म किन्नु जानु भ्याउँदिनँ भनेर चाहिँ दुई यहाँ ब्लिङ्किट छ, तर पनि आमा बाबाले सबै रेडी गरिदिनु भयो, होइन। र आज म बिहानै उठेर चाहिँ पूजा गरिहालेँ है। पूजा गर्नु पनि आज चाहिँ आफै नै बढाल कुढाल गर्नुपर्ने थियो, किनभने मेड पनि आज चाहिँ बिसन्चो भएर चाहिँ आज आएन। सो त्यो भएर चाहिँ पूजा पनि आफै गर्नु पर्यो है। र नानीलाई देख्ने बित्तिकै आमाको रियाक्सन हेरिहाल्नु भयो होला है। अब बिहानदेखिको चाहिँ रुखो रुखो हुनुहुन्छ आमा चाहिँ, होइन। फेरि त्यो माथि आमा चाहिँ पऱ्यो अलिकति धेरै नै इमोसनल है, अलिकति प्र्याक्टिकल कम्ती हुनुहुन्छ, इमोसनल बेसी हुनुहुन्छ। अब मेरो साथीहरूलाई त थाहै नै छ आन्टी कस्तो छ भनेर है। र अझै पनि मलाई चाहिँ अब के भन्नुहोस् न, त्यो अन्डा जस्तो गर्नुहुन्छ अझै पनि, होइन, नानी नै छ जस्तो गर्छ। हुनु त अब हामीलाई पनि त्यही नै होला, भोलि पर्सि सानविका ठुलो भएपछि नानी नै जस्तो लाग्छ होला आमा बाबाको लागि, जति नै ठुलो भए पनि है। र यसपालि चाहिँ आमा चाहिँ मेरो लागि भन्दा पनि नानीको लागि चाहिँ बेसी रुनुभयो है। सो यो देख्दा चाहिँ कोही कोही बेला लाग्छ क्या, छोरी भएर चाहिँ किन जन्मेछु जस्तो पनि लाग्छ, होइन। किनभने सधैँभरि आमा बाबासँग बस्नु पनि पाउँदैन, होइन, आमा बाबाको साथमा पनि बस्नु पाउँदैन, होइन। अब सबै कुरा आमा बाबाले गरिदिनुहुन्छ सानैदेखिको है। त्यही आमा बाबालाई चाहिँ हामीले छोडेर, होइन, अरूको घर आउनुपर्छ, अरूलाई अप्नाउनुपर्छ है। त्यो देख्दाखेरि चाहिँ मलाई किन म चाहिँ छोरी भएर जन्मेछु भगवान्, अर्को जन्ममा चाहिँ म चाहिँ छोरै भएर जन्मियोस् भनेर सोच्छु, होइन। फेरि अब जति पनि फेरि सोच्छु है, अब रोल अफ अ वुमेन है कस्तो हुन्छ, होइन, लेडीको रोल कस्तो हुन्छ, गिभिङ, होइन। अब हामीले जति सहनशीलता हुन्छ त्यो त अरूमा हुँदैन नि त। र आमा बन्ने सौभाग्य पाउँछौँ हामीले, होइन। सो त्यो देख्दाखेरि चाहिँ फेरि ठिकै पनि हो जस्तो लाग्छ। सो त्यसपछि चाहिँ मैले बेबीको लागि ब्रेकफास्ट बनाइदिएँ र अनुजको लागि यहाँ अदुवा हालेको चिया है, स्पेसल ब्ल्याक टी, उसले त ब्ल्याक टी मात्रै पिउँछ। सो भित्र गएको चाहिँ यो भिडियो चाहिँ एक्चुली आजको त होइन, अस्तिको हो है, जुन चाहिँ वुमन्स डे थियो त्यो दिनको। र अनुजले, मलाई त थाहा पनि थिएन, होइन। सो अनुजले चाहिँ म चिया दिनु गएको थिएँ, सो उसले चाहिँ मलाई ह्याप्पी वुमन्स डे भनेर चाहिँ विस गर्नु पनि, मलाई चाहिँ भन्दै थियो सेम टु you चाहिँ नभन है भनेर भन्दै थियो, होइन। अन्त जोक सब। सो त्योपछि मैले आमालाई पनि विस गरेँ ह्याप्पी वुमन्स डे। तर आमाको चाहिँ आज चाहिँ केमा पनि मन नै थिएन, होइन। ह्याप्पी चाहिँ के को ह्याप्पी भनेर भन्नुहुँदै थियो मलाई, होइन। सो त्यस्तै नै हो आमा भन्ने कुरा, मेरो मात्रै होइन, सबैको आमाहरू यस्तै हुनुहुन्छ होला है। सो त्योपछि आमा र बाबालाई त के खुवाएर पठाउनु पऱ्यो, होइन। यति महिना बाद घर जानुहुँदैछ, घरमा सबै कुरा सामानहरू एभाइलेबल पनि हुँदैन, किन्नुपर्छ, होइन। फेरि मैला कुचेला हुन्छ, सो भोकै हुन्छ भनेर चाहिँ मलाई चाहिँ सुर्ता लागेको नि है। सो छोरी मान्छे भएपछि त्यस्तै हुन्छ है। सो त्योपछि चाहिँ आमा र बाबालाई भट्टाभट्टी भात बनाएँ है, भात बसालेँ, ताजा भात। हुनु त फ्राई राइस चाहिँ बेलुकाको भातको, बासी भातको राम्रो हुन्छ, तर अब मैले चाहिँ बिहानै अब थिएन, सो त्यो भएर ताजा भात बसाएर चाहिँ आमा र बाबालाई चाहिँ भेज फ्राइड राइस बनाइदिएँ है। सो त्यो खाएर जानुभयो भने चाहिँ मलाई पनि ढुक्कै हुन्छ नि त। सो बाटोमा फेरि मन बिग्रिरहेको हुन्छ, खानु हुँदैन केही पनि हो। सो त्योपछि ल ब्रेकफास्ट खानुभयो। सो हेर्नुहोस् न, त्योपछि बोजूको हेर्नुहोस् त, बोजू र नातिनीको यस्तै हो। मैले भनेको थिएँ अब हामी समर ब्रेकमा आउँछौँ भनेर, तर पनि रुखो रुखै आमा चाहिँ रुखो रुखो है। नानीलाई मिठा खाने पैसा पनि दिनुभएको अरे हो, रुनु चाहिँ हुँदैछ तर पैसा पनि दिनुहुँदैछ हो। सो आमाहरू चाहिँ यस्तै नै हुनुहुन्छ, होइन। भोलिदेखिको म पनि सोच्दैछु कि अब म चाहिँ कसरी चाहिँ फेरि त्यो ब्याक टु पहिलाको नर्मलमा चाहिँ आउँ भनेर सोच्दैछु है। मेरो लागि डिफिकल्ट हुन्छ, किनभने यत्रो महिनामा चाहिँ अब आदत बसिसक्यो होइन त, बानी बसिसक्यो। बिहान उठेर बाबाले चिया दिने, ब्रेकफास्ट खाने। अब भोलिदेखि त हाम्रो चाहिँ अब ब्रेकफास्ट भन्ने चाहिँ अब डिलिट हुन्छ, होइन। अब त्यो कोही कोही बेला सन्डे, स्याटरडे सन्डे मात्रै हुन्छ होला, नभए चाहिँ अब डिलिट नै हुन्छ अब ब्रेकफास्ट चाहिँ। सो यहाँ चाहिँ हो खान भैया, होइन, अटोवाला। सो धेरै दिन बादमा आएको। सो यहाँ चाहिँ हाम्रो रेन्टमा बस्ने नानी। सो आमालाई हेल्प गर्दै रहेछ नि त, अन्त मैले उसलाई पनि देखाइदिएको। सो त्योपछि बोजू र नातिनी, बोजूले चाहिँ एकछिन पनि नछोडेको नातिनीलाई। सो जाने टाइम पनि आयो, बाबा चाहिँ धमाधम, बाबा चाहिँ मेरो प्र्याक्टिकल हुनुहुन्छ। सो नानीको हातमा थुक्यो। सो यो चाहिँ बाजे र नातिनीको एकदम टाउको जोडाउने चाहिँ एकदम गर्छ नि त दुईजनाले। सो त्यो पनि गरिदिउँ भने, सो यम्मी पनि गयो। सो लास्टमा चाहिँ अब आमा र बाबाको जाने दिन पनि आयो है। यो रेकर्ड गर्दा मलाई कस्तो नराम्रो लागिरहेको छ। हुनु त 2 घन्टाको बाटो हो, तर पनि है, अब आमा बाबासँग बसिरहने भएर चाहिँ छुट्टिँदा कस्तो लाग्छ नि त। सो त्योपछि अनुज र मैले पनि ब्रेकफास्ट खायौँ है। सो आजको लागि चाहिँ यति नै। Thank you so much guys, love you all and meet you in the next video है। धेरै धेरै माया सबैलाई, love you all.